हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। हिजोको भिडियोमा चाहिँ म कहाँ गएको थिएँ भनेर देखाएको थिएँ, 160 पसलमा गएको थिएँ। अनि मैले चाहिँ के के ल्याएको थिएँ भनेर देखाएको थिएन। आज म त्यही देखाउन जाँदैछु। हजुरहरू एक्साइटेड हुनुहुन्छ अरे सामान हेर्न मैले के के ल्याएको छु भनेर। अनि बाबु चाहिँ एकदम एक्साइटेड थिइन्। अनि बाबु चाहिँ भर्खर स्कुलबाट आइक्यो कि मैले यिनलाई दिएँ, यिनलाई राख्नको लागि चाहिँ, अनि नबनाएको थिएँ। अनि चाहिँ आयो बाहेक, अनि गऱ्यो हामीलाई डिस्टर्ब। अनि बाबुले चाहिँ स्कुलबाट हेर्नु कति राम्रो राखी बाँधेर आइछिन् के। भोलि के अरे बाबु?
एक्जाम।
होइन के, भोलि राखी हो, रक्षाबन्धन हो भोलि, थाहा छ? त्यही भएर म्याम लगाइदिनु भएको आजै। अनि कति राम्रो राखी बाँधेर आइछिन् स्कुलबाटै। ल भयो यताउताको कुरा, अब चाहिँ मेन मुद्दामा जाऊ। आज अब चाहिँ म देखाउँछु 160बाट के के सामान ल्याएको थिएँ भनेर। मैले खोलेको छैन, अब चाहिँ ओपन हुँदैछ।
डॉल्बी वाल्या बोलाव माझ्या डीजेला, डीजेला. डॉल्बी वाल्या बोलाव माझ्या डीजेला.
ल म देखाउँछु है एउटा एउटा गरेर। फर्स्टमा मैले ल्याएको थिएँ यो यस्तो खालको मेकअप राख्ने ब्याग। हेर्नु न कस्तो छ के, ठुलो छ के स्पेस, हेर्नु न सजिलै ब्याग यति धेरै अट्छ कि यसमा। अनि सफ्ट खालकोमा छ, अनि यसरी लिएर हिँड्न सजिलो हुन्छ कि कतै जाँदाखेरि। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब क्वालिटी त कस्तो छ अब युज गरेपछि नै थाहा हुन्छ, तर हेर्दा चाहिँ एकदम राम्रो थियो। कलर पनि बाहिर यो नमैलिने खालको के, कतै लिएर अब भुइँमा राखे पनि मैलिन्न नि त यस्तो कलर। अनि त्यही भएर मैले यो लिएको। एकदम सफ्टमा छ के, हेर्नु न यो सफ्टमा छ, अनि त्यही भएर लिएको। एउटा चाहिँ यो आइटम भइहाल्यो। अनि अर्को चाहिँ मैले के लिएको छु भनेर देखाउँछु, हेर्नुहोस् न, गणपति बाप्पा मोरिया।
गणपति मोरया।
के भनेको त्यस्तो। ल नेक्स्ट आइटम चाहिँ यो छ, मैले मन्दिरमा राख्नको लागि लिएर आएको 160मा।
कति सानो छ है।
यो चाहिँ बाहिर चाहिँ 160मा पाउनुहुन्न होला सायद।
कति नै?
अनि यो ब्याग पनि 160 भइहाल्यो। मैले ल्याएको आइटमहरू चाहिँ सबै 160 छ है। अनि चाहिँ यो थर्ड आइटम छ, हेर्नु न, वाक्स गर्ने के यो हामीले हातखुट्टाहरूको रौँहरू फाल्छौँ नि, अनि त्यसको लागि यो चाहिँ एकदम मलाई चाहिँ कति धेरै रहेछ के, हेर्नु पिस पनि यहाँ चाहिँ लेखेको चाहिँ रहेछ, तर धेरै नै छ कि यसमा। अनि यो घरमा चाहिँ फाल्न चाहिँ सजिलो हुन्छ, अनि त्यही भएर मैले यति धेरै देखेर लिएर आएको। हेर्नु न कति धेरै छ के, एक बन्डलै छ। अनि नेक्स्ट आइटम छ के छ के छ के छ, क्ले।
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं।
बेबीको लागि क्ले ल्याएको छु। यो गेस गर्नु न यसको कति हो के। यो दुईटाको चाहिँ 160, हामीले बाहिर एउटा लिँदैन 160 पर्छ। कति धेरै छ कि कलरहरू पनि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा कलर रहेछ। यसको र यसको 160 हो कि, यो दुईटालाई गरेर 160। यो चाहिँ मैले बाबुको लागि ल्याइदिएको, बाबुको लागि गिफ्ट। ल क्ले क्ले भनिराखेको थिएँ मिङ्कुले, अनि म चाहिँ सही उसको प्रतीक्षामा थिएँ, अनि त्यही भएर लिएर आएको। अनि नेक्स्ट आइटम छ यो चाहिँ के होला त गाइज, ल के होला यो गेस गर्नुहोस् त। ल धेरै जसोले गेस गरिसक्नु भएको होला। यो चाहिँ मोमो बनाउने कुरा हो, मोमो बनाउने साँचो, मोमो बनाउने साँचो भइहाल्यो। अनि यसमा चाहिँ यो कसरी युज गर्ने भनेर पनि म सिकाउँछु हजुरहरूलाई। यहाँ चाहिँ डल्लो पारेर राख्ने, यहाँ डो, अनि डो राखेर अनि यसरी थिच्ने, अनि यसले गोलो बनाइदिन्छ। अनि त्यसपछि अनि गोलो बनाएपछि किमा राखेर अनि यो यसमा चाहिँ लगेर यसरी अठाएपछि मोमो रेडी हुन्छ हाम्रो। अनि यो चाहिँ
अनि ओरेन्ज पनि हुन्छ।
ओरेन्ज कलर। अनि यो चाहिँ 160मा पाएर मैले ल्याएको यो आइटम पनि छ। अनि अर्को छ, ल हेर्न सक्नुहुन्छ यहाँ 160मा मैले चाहिँ चम्चा पनि ल्याएको छु। कतिवटा भनेर म हजुरहरूलाई देखाउँदैछु।
चाहिँ म चम्चाहरू त अलरेडी छ, त्यही पनि कहिलेकाहीँ कोही पाहुनाहरू आउँदाखेरि ओर्दाखेरि अनि क्वालिटी नि हेर्दाखेरि राम्रो लागेर लिएर आएको। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, बाह्रवटा चम्चा 160मा। क्वालिटी पनि राम्रो छ है, अनि डिजाइन पनि राम्रो छ कि हेर्नु नै। आहा कति राम्रो, 12वटा चम्चाको मात्र 160। अनि यो नेक्स्ट आइटम यो भयो। अनि अब लास्टमा चाहिँ मैले ल्याएको यस्तो खालको बकेट सानोवाला, यो चाहिँ फ्रिजभित्र नि अट्छ अनि भाँडाहरू राख्न पनि सजिलो हुन्छ, तरकारीहरू काट्न अनि धुपहरू बनाउँदाखेरि पनि राख्न सजिलो हुने भएको भएर अनि मैले चाहिँ यो चाहिँ युज हुन्छ भनेर जे कुरा पनि युज गर्न सकियो, सानो छिटुक्कको राम्रो छ अनि त्यही भएर ल्याएको। यो चाहिँ लास्ट आइटम चाहिँ यो छ, एउटा यो भयो। अनि यो गणपति बाप्पा, अनि यो मोमो बनाउने साँचो, अनि यो वाक्सिङ वाला, अनि यो 12वटा चम्मच, अनि यो मेकअप राख्ने ब्याग भन्ने भयो, अब जे भने पनि भयो। अनि लास्ट आइटम चाहिँ त्यो बाबुको क्ले। यति सामानलाई टोटल 1120 रुपियाँ परेको थियो। 160 इन्टु यो गर्दाखेरि चाहिँ कतिवटा आइटम भयो त्यति नै परेको थियो। अनि हजुरहरूलाई पनि जान इच्छा छ भने मैले चाहिँ अघिल्लो भिडियोमा हल्का लोकेसन राखिदिएको छु, ठ्याक्क त्यो के अरे
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कस्तो बिर्सेँ क्या मैले,
अरे कहना क्या चाहते हो?
के बजार अरे बाबु
जैनगर बजार।
जे पाइँदैन होला न, के अरे ए राम बजार, राम बजारमा जान गएर ठ्याक्क त्यहाँ राम मन्दिरको थोरै माथि 160 कहाँ छ भनेर सोध्नुभयो भने भनिदिनुहुन्छ हजुरहरूलाई। आइटमहरू धेरै नै थियो कि, तर म्यानेजमेन्ट चाहिँ अलि राम्रो थिएन। त्यहाँ चाहिँ अलि मिलाउँदै हुनुहुन्थ्यो होला। असारको 1 गतेबाट खोलेको रहेछ खोल्न त, तर चाहिँ त्यो के सामानहरूको साँगुरो भएर हो कि किन हो थाहा भएन, तर अलिक स्टाफहरू पनि कम, अनि त्यहाँ चाहिँ अलिक म्यानेजमेन्ट चाहिँ गर्नु पर्यो, अलिक ट्याक्क मिलाएर राख्यो। अर्को हाम्रो क्यारीफोर स्टोरमा अरू अरूमा गएको थियौँ नि, त्यहाँ चाहिँ कस्तो टक्क मिलाएर राखेको थियो, त्यसरी मिलाएर राखेको चाहिँ थिएन। तर आइटमहरू चाहिँ कति राम्रो राम्रो थियो। अलिअलि चाहिँ मैले हजुरहरूलाई देखाएको छु, तर एकदम भिड थियो त्यहाँ, कन्जेस्टेड थियो कि एकदम कोच्याङ्ग्रो भएको मान्छेहरू चाहिँ अब त्यो सबै टिकटकमा देखेर आइराख्नु भएको होला नि, अनि त्यही भएर चाहिँ मान्छेहरूको भिड थियो। अनि ठ्याक्कै पानी पनि आउन लाग्यो कि, अनि मैले त्यति धेरै चाहिँ देखाउनु पाइनँ, जति मैले आइटम ल्याएको थिएँ त्यो चाहिँ मैले देखाएको छु। हजुरलाई कस्तो लाग्यो? मैले साँच्चै नै अलि उपयोगी सामान ल्याएँ त ल्याएँ कि ल्याएन कमेन्ट गर्न नबिर्सिनु होला। ल अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभयो, यसको लागि यहाँलाई हृदय नै देखि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सबै ठिकै बनाएको यस्तो अब कस्तो स्नेक कलरको रहेछ यो त, अब कस्तो डर लाग्ने। अनि भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु भएको छ, यस्तै गरी माया गरिदिनु होला। Thank you so much, bye, love you all.
Bye. Love you, Mom.
लास्टमा के गर्नुपर्छ baby?
Bye bye.
अनि
Like, comment, share, subscribe.
Okay.